यो भिडियोमा हामी तपाईलाई देखाउनेछौँ कि कसरी सपोर्ट र रेजिस्टेन्सलाई पर्फेक्टली ड्र गर्ने, ताकि तपाईको चार्ट यस्तो नदेखियोस्। सपोर्ट र रेजिस्टेन्स लेभल्स चार्टमा सबैभन्दा धेरै इम्पोर्टेन्ट लेभल्स हुन्, जसलाई जान्नु हरेक प्राइस एक्सन ट्रेडरका लागि क्यान्डलस्टिक प्याटर्न सिकेपछि सबैभन्दा धेरै जरुरी हुन्छ। साथै हामी तपाईसँग एउटा सिम्पल स्ट्राटेजी पनि सेयर गर्नेछौँ, जुन सपोर्ट एन्ड रेजिस्टेन्सको मद्दतले बनेको छ। 90% ट्रेडर्स अझै पनि सपोर्ट र रेजिस्टेन्सलाई गलत तरिकाले चार्टमा ड्र गर्छन्। यो यति इम्पोर्टेन्ट किन छ भने, यदि तपाईँले सपोर्ट र रेजिस्टेन्सलाई राम्रोसँग ड्र गर्न सिक्नुभयो भने तपाईँ मार्केटको टप र बटम ट्रेड गर्न सक्नुहुन्छ, जुन हरेक ट्रेडरको सपना हो।
यस्ता ट्रेडहरूमा धेरै ठूला ठूला प्रफिट देख्न पाइन्छ र तिनको विन रेट सबैभन्दा धेरै हुन्छ। यसलाई एउटा उदाहरणसँग बुझौँ। यहाँ एउटा रेजिस्टेन्स लेभल छ, जहाँ प्राइस तलबाट माथि गएको छ, तर यो लेभलबाट मार्केट रिभर्स हुन्छ। नेक्स्ट टाइम जब पनि प्राइस फेरि यो लेभललाई हिट गर्छ, तब धेरै बढी चान्स हुन्छ कि प्राइस त्यहाँबाट तलतिर रिभर्स होस्। यस्तो सिचुएसनमा तपाईँ सेल ट्रेडमा इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँलाई धेरै ठूलो प्रफिट हुन सक्छ। एउटा ठूलो मिस्टेक जुन लगभग सबै बिगिनर ट्रेडर्स गर्छन्, त्यो हो कि उनीहरू चार्टमा मल्टिपल लाइनहरू ड्र गर्छन्, जस्तै कि यो उदाहरणमा। यदि तपाईँ यस्तो केही गरिरहनु भएको छ भने बुझ्नुहोस् कि तपाईँ धेरै ठूलो मिस्टेक गरिरहनु भएको छ र तपाईँलाई सपोर्ट र रेजिस्टेन्सको बारेमा केही पनि सही जानकारी छैन, किनकि यस्ता लाइनहरूले केवल तपाईँलाई कन्फ्युज गर्छन्। सपोर्ट र रेजिस्टेन्स ड्र गर्ने मकसद भनेको चार्ट्सलाई इजी गर्नु हो, जसले हामीलाई ट्रेडमा इन्ट्री र एक्जिट गर्न सजिलो होस्।
धेरैजसो ट्रेडर्स यस्तो मिस्टेक गरिरहेका छन्, किनकि उनीहरूले सिक्रेट सपोर्ट र रेजिस्टेन्स रुल्स फलो गर्दैनन्। अब यी चार सिक्रेट रुल्सलाई बुझौँ। पहिलो रुल, मल्टिपल रिजेक्सन्स। यो उदाहरणमा चार्टलाई ध्यानले हेर्नुहोस्, जहाँ प्राइस तीन पटक एउटा पर्टिकुलर लेभललाई टच गरेर रिभर्स भएको छ, जसले हामीलाई बताउँछ कि यो एउटा मल्टिपल रिजेक्सन जोन हो। त्यसैले हामी यहाँ एउटा सपोर्ट लेभल ड्र गर्न सक्छौँ। यसको जस्ट माथि जब पनि प्राइस यो लेभलमा आउँछ, तब यहाँबाट प्राइस मल्टिपल टाइम्स रिजेक्ट भएर तलतिर गएको छ। त्यसैले हामी यहाँ एउटा रेजिस्टेन्स लाइन ड्र गर्न सक्छौँ। अब तपाईँको मनमा सबैभन्दा ठूलो प्रश्न उठिरहेको होला कि यस्ता चार्ट्समा हामी सपोर्ट र रेजिस्टेन्स कसरी ड्र गर्ने, जहाँ मल्टिपल रिजेक्सन्स नै भएका छैनन्। यो जान्नका लागि तपाईँले दोस्रो सिक्रेट रुल फलो गर्नुपर्छ, जुन यस्तो समयमा स्विङ लो र स्विङ हाई सबैभन्दा स्ट्रङ सपोर्ट र रेजिस्टेन्स लेभल्सको रूपमा हुन्छ। यो उदाहरणमा प्राइसले मल्टिपल रिजेक्सन्स लिएको छैन, तर प्राइसले एउटा स्विङ हाई बनाएको छ र त्यहाँबाट रिभर्स भएको छ। अनि त्यो सानो रिभर्स होइन, बरु एउटा ठूलो रेड क्यान्डल बनाएर तल आएको छ। यस्तो सिचुएसनमा तपाईँ यो लेभलमा रेजिस्टेन्स लाइन ड्र गर्न सक्नुहुन्छ।
नेक्स्ट उदाहरण हेर्नुहोस्। प्राइस बिस्तारै तल आएको छ, तर यो इम्पोर्टेन्ट लेभलबाट प्राइस स्ट्रङली ठूला ठूला ग्रीन क्यान्डल्स बनाएर माथि गएको छ। त्यसैले यहाँ तपाईँ एउटा सपोर्ट लाइन ड्र गर्न सक्नुहुन्छ, जुन यो समयमा सबैभन्दा धेरै इम्पोर्टेन्ट हुनेछ। तेस्रो सिक्रेट रुल हो कि सपोर्ट र रेजिस्टेन्स लेभल्स दुवै हुन सक्छन्। सपोर्ट रेजिस्टेन्सको जस्तो एक्ट गर्न सक्छ र रेजिस्टेन्स सपोर्टको जस्तो एक्ट गर्न सक्छ। यो चार्ट हेर्नुहोस्, जहाँ प्राइस मल्टिपल टाइम्स यो लेभलबाट रिजेक्ट भएको छ। त्यसैले यहाँ हामी एउटा सपोर्ट लाइन ड्र गर्न सक्छौँ। अनि जस्तै प्राइस यो लेभललाई ब्रेक गर्छ र फेरि यो लेभललाई रिटेस्ट गर्छ, तब यो एउटा रेजिस्टेन्सको जस्तो काम गरिरहेको छ। हामी स्पष्ट देख्न सक्छौँ कि सपोर्ट लाइन अब रेजिस्टेन्स लाइन बनेको छ।
चौथो सिक्रेट रुल, तपाईँले चार्टमा जे पनि लेभल्स ड्र गर्नुहुन्छ, ती लेभल्स करेन्ट प्राइसको आसपास हुनुपर्छ। जब तपाईँ चार्टमा लेभल्स ड्र गर्नुहुन्छ, तब यस्ता लेभल्स कहिल्यै ड्र गर्नु हुँदैन जो करेन्ट प्राइसबाट धेरै टाढा हो, जस्तै यी दुई लेभल्स, किनकि हामीलाई यी लेभल्सको आवश्यकता छैन। हामीले चार्ट्समा केवल त्यही लेभल्स ड्र गर्नुपर्छ जुन हाम्रो लागि अहिले काम लाग्नेछन्। याद राख्नुहोस्, जब तपाईँ धेरै लाइनहरू चार्ट्समा ड्र गर्नुहुन्छ, तब तपाईँ कन्फ्युज हुनुहुन्छ। यस्तो सिचुएसनमा तपाईँले यहाँ एउटा सपोर्ट लाइन ड्र गर्नुपर्छ, किनकि जब पनि प्राइस यो लेभलमा आउँछ, तब यहाँबाट एउटा रिभर्स मुभ पक्कै आउँछ। साथै हामी यो इम्पोर्टेन्ट लेभलमा रेजिस्टेन्स लेभल पनि ड्र गर्नेछौँ, किनकि प्राइस यो लेभलबाट मल्टिपल टाइम्स रिजेक्ट भएर तलतिर आएको छ। चार्ट्समा केवल यही दुई लेभल्स छन् जुन हाम्रो लागि अहिले काम गर्नेछन्। यी सबै चार सिक्रेट रुल्सलाई राम्रोसँग बुझिसक्नुभयो।
अब हेरौँ कि यिनलाई लाइभ चार्टमा कसरी अप्लाई गर्ने। यो उदाहरणमा हामी यहाँ एउटा रेजिस्टेन्स लेभल ड्र गर्न सक्छौँ, किनकि प्राइस जब पनि यो लेभलमा आएको छ, यहाँबाट रिभर्स भएर तलतिर गएको छ, मल्टिपल रिजेक्सन्स।
र यो रेजिस्टेन्स लेभल अहिले यो चार्टमा सबैभन्दा स्ट्रङ लेभल हो। यो लेभल हामी त्यसैले ड्र गरिरहेका छौँ किनकि यो करेन्ट प्राइसको धेरै नजिक छ। हामी चाहे यहाँ पनि लेभल्स ड्र गर्न सक्थ्यौँ, तर त्यो करेन्ट प्राइसबाट धेरै टाढा छ, जुन हाम्रो कामको लागि होइन। लास्ट टाइम जब प्राइस यो लेभललाई टच गर्छ, तब यहाँबाट एउटा स्ट्रङ रिजेक्सन मिल्छ र ठूला ठूला क्यान्डल्स बनाउँदै प्राइस तलतिर झर्छ, जसले यो लेभललाई एउटा स्विङ हाई बनाउँछ। यहाँ हामी एउटा सपोर्ट लेभल ड्र गर्न सक्छौँ, किनकि प्राइस जब पनि यहाँ आएको छ, त्यो यो लेभलबाट मल्टिपल टाइम्स रिजेक्ट भएर माथितिर गएको छ। यसले देखाउँछ कि यो एउटा स्ट्रङ सपोर्ट लेभल हो। जब प्राइस फाइनली यो सपोर्ट लेभललाई ब्रेक गर्छ र नेक्स्ट टाइम रिटेस्ट गर्न यो लेभलको नजिक आउँछ, तब यो लेभल अब एउटा रेजिस्टेन्सको जस्तो काम गरिरहेको छ, जसलाई हामी भन्न सक्छौँ कि सपोर्ट लाइन अब रेजिस्टेन्स बनिसकेको छ।
एउटा मोस्ट इम्पोर्टेन्ट कुरा जुन हामी तपाईँलाई बताउन चाहन्छौँ, त्यो यो हो कि यी लेभल्स भलै लाइन जस्तो देखिए पनि यो एक्ज्याक्टली एउटा जोन हो। यो पुरा एरिया सपोर्टको काम गरिरहेको छ। त्यसैले प्राइस कहिल्यै एउटा पर्टिकुलर लाइनमा आएर रिभर्स वा कन्टिन्यू गर्दैन। प्राइस यो एरियामा आउँछ र जहाँबाट पनि रिभर्स हुन्छ। त्यसैले जब प्राइस यो पुरा एरियामा रिटेस्ट गर्न आउँछ, तब यो पुरा एरिया पहिले सपोर्टको काम गरिरहेको थियो र अब रेजिस्टेन्सको काम गरिरहेको छ। Look at this. Just अर्को उदाहरण। यहाँ एउटा मल्टिपल रिजेक्सन्स लेभल देखिन्छ। यो एरियामा जब पनि प्राइस आउँछ, त्यो यहाँबाट माथितिर रिभर्स हुन्छ। यसको ठिक माथि एउटा रेजिस्टेन्स एरिया छ, जसलाई हामी यहाँ राम्रोसँग ड्र गर्न सक्छौँ, किनकि यो रेजिस्टेन्स लाइनले हाम्रो सबै सिक्रेट रुल्स फलो गरिरहेको छ। अब तपाईँसँग एउटा प्रश्न छ, के तपाईँ यहाँ सपोर्ट लाइन ड्र गर्नुहुन्छ? The answer is बिल्कुल होइन, किनकि यो सपोर्ट लाइन करेन्ट प्राइसबाट धेरै टाढा छ, जुन अहिले हाम्रो कामको छैन। त्यसैले हामीले यस्ता लेभल्सका बारेमा सोच्नै हुँदैन जो करेन्ट प्राइसबाट धेरै टाढा छ।
म चाहन्छु कि तपाईँ त्यहीँ फोकस गर्नुहोस् जहाँ प्राइस अहिले छ। यस्ता लेभल्स ड्र गर्नमा फोकस गर्नुहोस् जुन त्यो समयमा करेन्ट प्राइसको सबैभन्दा नजिक छन्। हामी यो सपोर्ट लेभल तब मात्र ड्र गर्नेछौँ जब प्राइस रिसेन्ट सपोर्ट लेभललाई ब्रेकडाउन गर्छ र प्राइस स्ट्रङली रेड क्यान्डल्स बनाउँदै तलतिर आउन थाल्छ। तर यदि यस्तो हुँदैन भने हामी यिनै दुई लेभल्सको बीचमा फोकस गर्नेछौँ। अब तपाईँले धेरै राम्रोसँग सिकिसक्नुभयो कि कसरी चार्टमा पर्फेक्टली सपोर्ट र रेजिस्टेन्स लेभल्स ड्र गर्ने। त्यसैले अब म तपाईँलाई मेरो सबैभन्दा सिम्पल र high win rate trading strategy बताउन जाँदैछु, जसको लागि मैले सुरुमा तपाईँसँग प्रमिस गरेको थिएँ।
यो चार्टलाई ध्यानले हेर्नुहोस्। मैले यहाँ एउटा रेजिस्टेन्स लेभल ड्र गरेको छु, किनकि जब पनि प्राइस यो इम्पोर्टेन्ट एरियामा आउँछ, तब यहाँबाट प्राइस रिजेक्ट भएर तलतिर जान्छ। त्यसैले हामीलाई क्लियरली थाहा छ कि यो एकदमै स्ट्रङ रेजिस्टेन्स एरिया हो। पहिलो कुरा जुन तपाईँले यहाँ हेर्नुपर्छ, त्यो यो हो कि यो समयमा प्राइस यी लेभल्समा के गरिरहेको छ। के प्राइस यो लेभललाई ब्रेक गरेर माथि जानेवाला छ वा यो लेभललाई रिस्पेक्ट गर्दै फेरि तलतिर आउनेवाला छ? र यहाँ हामीलाई एउटा इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न देखिन्छ, जुन एउटा बेरिस क्यान्डलस्टिक प्याटर्न हो। यसको मतलब मार्केटमा सेलर्स स्ट्रङ छन् र धेरै चान्सेस छन् कि प्राइस अब यहाँबाट तलतिर जानेवाला छ। तर केवल रिभर्सल क्यान्डलस्टिक प्याटर्न हेरेर हामीले मार्केटमा तुरुन्त डाउनसाइड एन्ट्री गर्नु हुँदैन। सधैँ तपाईँले मल्टिपल कन्फर्मेसन खोज्नुपर्छ, किनकि जति धेरै कन्फर्मेसन सिग्नल्स हामीसँग हुन्छन्, त्यति नै धेरै मार्केट तल जाने चान्सेस रहन्छ।
अर्को कुरा जुन हामी यहाँ हेरिरहेका छौँ, त्यो यो हो कि यहाँ क्यान्डलस्टिक र मुभिङ एभरेजको क्रसओभर भइरहेको छ। This is my last confirmation. यसभन्दा पहिले मुभिङ एभरेज क्यान्डलस्टिक प्याटर्नको तल थियो, तर यो क्रसओभर पछि मुभिङ एभरेज क्यान्डलस्टिकको माथि भइसकेको छ र प्राइस बिस्तारै तलतिर जाँदैछ। अब हामीसँग तीन कन्फर्मेसन छन्, जसको कारण हामी सेल ट्रेडमा एन्ट्री लिन सक्छौँ। पहिलो, हामीसँग एउटा इम्पोर्टेन्ट रेजिस्टेन्स लेभल छ। दोस्रो, यो इम्पोर्टेन्ट रेजिस्टेन्स लेभलको नजिक एउटा इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्नको फर्मेसन भएको छ, जुन एउटा बियरिस क्यान्डलस्टिक प्याटर्न हो। र तेस्रो, मुभिङ एभरेज क्रसओभर हो। हामी आफ्नो स्टप लस यो रेजिस्टेन्स लेभलको माथि प्लेस गर्नेछौँ। ध्यान राख्नुहोस्, कहिल्यै पनि स्टप लसलाई जस्ट क्यान्डलको माथि प्लेस गर्नु हुँदैन, किनकि सधैँ केही चान्सेस हुन्छ कि प्राइस फेरि रिभर्स भएर त्यो क्यान्डलस्टिकको हाईलाई ब्रेक गर्न सक्छ। र टार्गेट सधैँ रिसेन्ट की लेभलसम्म राख्नुपर्छ। यो समयमा हामीसँग एउटा सपोर्ट लेभल छ, त्यसैले हामी यहाँसम्म आफ्नो टार्गेट्स राख्नेछौँ।
यदि तपाईँ पनि यसरी सपोर्ट र रेजिस्टेन्सको प्रयोग गरेर ट्रेडमा एन्ट्री लिनुहुन्छ भने तपाईँको ट्रेडको एक्युरेसी पनि हाई हुनेछ।
कुनै समस्या छैन यदि तपाईँले अझै यसलाई पूर्ण रूपमा बुझ्नुभएको छैन भने। ओके, यसलाई अर्को उदाहरणबाट बुझौँ। यस समयमा प्राइस एउटा मेजर सपोर्ट एरियाको नजिक छ, तर केवल प्राइस सपोर्ट एरियाको नजिक हुनु मात्रले हामीले ट्रेडमा एन्ट्री गर्न सक्दैन। हामीले सधैँ कन्फर्मेसनको लागि कुर्नुपर्छ। कम्तीमा हामीसँग तीन कन्फर्मेसन हुनुपर्छ, त्यसपछि मात्र हामी ट्रेडमा एन्ट्री गर्नेछौँ। यस समयमा हामीसँग केवल एउटा जानकारी छ कि प्राइस सपोर्ट लेभलको नजिक छ, त्यसैले हामीले पेसेन्स राखेर मार्केटमा कुर्नुपर्छ। जब प्राइसले यो सपोर्ट लेभलमा एउटा बुलिस एङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न फर्म गर्छ, जसको मतलब यो सपोर्ट लेभलमा बाइङ प्रेसर धेरै छ, तब यसले हामीलाई एउटा सिग्नल दिन्छ कि प्राइस अब यो सपोर्ट लेभललाई तल ब्रेक गर्ने छैन। यो हाम्रो लागि अर्को कन्फर्मेसन हो। र तेस्रो कन्फर्मेसन हो मुभिङ एभरेजको क्रसओभर। यसभन्दा पहिले प्राइस मुभिङ एभरेजको तल चलिरहेको थियो, तर अब यो क्रसओभरपछि प्राइस मुभिङ एभरेजको माथि चल्ने सम्भावना हुन्छ।
अब हामीसँग तीन कन्फर्मेसन छन्, जसको आधारमा हामी मार्केटमा बाई साइड ट्रेड एन्ट्री गर्न सक्छौँ। हाम्रो स्टप लस जस्ट यो सपोर्ट लेभलको तल हुनेछ र टार्गेट नेक्स्ट की लेभलको माथि हुनेछ, जुन यस समयमा हाम्रो लागि यो रेजिस्टेन्स लेभल हो। ट्रेडमा एन्ट्री गरेपछि प्राइस बिस्तारै माथितिर जान थाल्छ र जब प्राइस यो रेजिस्टेन्स लेभललाई टच गर्छ, तब हामी मार्केटबाट बाहिर निस्कन्छौँ। त्यसैले यो थियो रेजिस्टेन्स र सपोर्ट लेभल्सको अल्टिमेट गाइड, जुन तपाईँले जान्नु तपाईँको लागि धेरै नै जरुरी थियो। भिडियोलाई एक लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरूको कुनै पनि प्रश्न छ भने कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ, कमेन्ट बक्समा लेखेर बताउनुहोस्। यो भिडियोलाई यति धेरै माया गरी हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।